सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नारायण काजी श्रेष्ठको गुटले माओवादी सिध्यायो, अब नेकपा पनि सिध्याउँछ भन्दै डाक्टर बाबुराम भट्टराईले ट्विट गरेको खबर र बाबुराम भट्टराईले बताएको कुरा आज सार्वजनिक भएको छ। आखिर किन बाबुराम भट्टराईले नारायण काजी श्रेष्ठप्रति यति रुखो व्यवहार देखाए अथवा यति रुखो शब्द प्रयोग गरे, त्यसबारेमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नारायण काजी श्रेष्ठको गुटले पहिले माओवादी केन्द्र सिद्धाएको र अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पनि त्यस्तै हालतमा पुर्याउने अभिव्यक्ति दिएका छन्। सामाजिक सञ्जाल ट्विटरमा बिहिबार बिहान एक ट्विट गर्दै डाक्टर भट्टराईले कोरोना भाइरसका कारण परीक्षा केन्द्र रोक्ने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको निर्णयमाथि प्रश्न उठाउँदै नेकपा प्रवक्ता श्रेष्ठमाथि प्रहार केन्द्रित गरेका हुन्। बाबुरामले ट्विटरमा लेखेका छन्, अहिलेका श्रीतिनले उहिलेका श्रीतिन झैँ अघिल्लो दिन होइन, केही दिन पहिले परीक्षा रोके होलान्। ती कुरो केही दिन अघि गरेको भए विद्यार्थीहरू र अभिभावकहरू कति तनावमुक्त हुन्थे, कति खर्च बच्थ्यो, बाबुरामले ट्विटमा लेखेका छन्। यो काजी गुटको काम सधैँ शिक्षा र स्वास्थ्य मन्त्रालय लिने, गुट चलाउने हो, माके सिद्धायो, अब नेकपा पनि सिद्धाउँछ भनेर लेखेका छन्। मोहन विक्रम सिंह नेतृत्वको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मसालमा रहेर माओवादी जनयुद्ध विरुद्ध आलोचना गर्ने गरेका नारायण काजी श्रेष्ठको खेमा शान्ति प्रक्रिया सुरु भएपछि 2065 साल पुसमा तत्कालीन माओवादी केन्द्रमा प्रवेश गरेको थियो अथवा पार्टी एकीकरण भएको थियो। पार्टी एकीकरणपछि सो खेमाले साबिकको माओवादी र हालको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र पटक पटक अवसर पाइरहेको छ। श्रेष्ठ समूहले माओवादी प्रवेश गरे यता सो पार्टी पटक पटक विभाजन भयो भन्ने कुरा पनि बाबुरामले टिप्पणी गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका युद्धकालीन सहयात्रीहरू डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण र नेत्र विक्रम चन्द विप्लवले अहिले अलग अलग दल मार्फत आफ्ना राजनैतिक गतिविधि सञ्चालन गरिरहेका छन्। वर्तमान सरकारमा उनै नारायण काजी श्रेष्ठसँगै माओवादी प्रवेश गरेका नेता गिरिराजमणि पोखरेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रहेका छन्। कोरोना संक्रमणका कारण परीक्षा स्थगित गर्ने निर्णय ढिला गरी लिएको र टाढाबाट परीक्षाका लागि तयारीमा आएका विद्यार्थीमाथि थप तनाव भएको भन्दै शिक्षा मन्त्री पोखरेलको कडा आलोचना भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई दुवैको जिल्ला गृह जिल्ला गोर्खा हो। गोर्खाको राजनीतिमा यी दुई बीच कडा वाद विवाद अथवा वाद प्रतिवाद हुने गरेको छ। गत प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2 मा डाक्टर बाबुराम भट्टराईले प्रतिस्पर्धी नारायण काजी श्रेष्ठलाई पराजित गरेका थिए। यो खबर सौरा अनलाइनले विशेष खबरको रूपमा प्रकाशन गरेको छ। नारायण काजी श्रेष्ठमाथि डाक्टर बाबुराम भट्टराईको कटाक्ष, नारायण काजी श्रेष्ठको गुटले माओवादी केन्द्र सिद्धायो, अब नेपाल कम्युनिस्ट पार्टी पनि सिद्धाउँछ भन्ने खबर आज हामीले प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।